राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धको मुद्दामा थुन्चेक बहस सकिएको छ। बुधबार वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठले बहस गरेका थिए। उनीहरू दुवैजना वक्ताले रवि लामिछाने निर्दोष रहेको बताएका थिए। दुईजनाको बहसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस भएको थियो। पीडित पक्षबाट पनि बहस भएको थियो। अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 मिनेट समय मागेको थियो। 5 मिनेटको समयमा मैले कुनै गल्ती गरेकै छैन विषयहरू गरेको छ। आज बिहान 6:30 बजे झापा जिल्ला शिवसताक्षीमा काँकडभिट्टाबाट धरान आउँदै गरेको यात्रुवाहक बस पल्टिएको छ। बसमा रहेको यात्रुहरू 11 जना घाइते भएको छ। अमेरिकामा निरन्तर आगलागी भइरहेको छ। अमेरिकाको जङ्गलमा आगलागी भएको हो, तर हाल आगो सहरको छेउछेउको भागहरूमा आइरहेको छ भने घर कल कारखानाहरू ध्वस्त हुँदैछ। यो डढेलोको कारण अमेरिकाको खरबौं सम्पत्तिहरू नष्ट भइरहेको छ। सामाजिक अभियन्ता भनिने आशिका तामाङलाई प्रहरीले गिरफ्तार गर्न भनी आशिका तामाङको भएको कोठामा प्रहरी आएका थिए। आशिका तामाङलाई गिरफ्तार गर्न खोज्दा पक्राउ पुर्जी लिएर आउनुहोस् भन्दै बुरुक बुरुक उफ्रिएका छन् आशिकाका सहकर्मी मित्रहरू। प्रहरीले पक्राउ पुर्जी छ भन्दै पक्राउ पुर्जी पढेर सुनाएको हो। पढेर सुनाउने क्रममा प्रहरीले हातै थरथरी नकमाई पढ्नुहोला पुलिसजी भन्दै आशिकाले बोलेको हो। आशिकाले त्यस्ता अपराध नै के गरेको थियो र प्रहरी यसरी आशिकालाई गिरफ्तार गर्न आए प्रहरी। नमस्कार, कस्तो लाग्यो तपाईहरुलाई हाम्रो भिडियो कमेन्टमा भन्नुहोला।